भन्दा ठुलो गवाई त मेरो ईश्वर परमात्मालाई चिन्नु नै ठुलो गवाई हो हैन। यो गवाई त मेरो पाइलै पाइलामा गवाई गवाई छ। मेरो हार खाएको जिन्दगी थियो हैन। त्यसपछि हामीले हार खाएको जिन्दगीलाई परमात्माले अँगाल्नु भयो। परमेश्वरलाई यसको लागि पनि जोरदारले ताली बजाउनु होला। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। जति ताली बजाउनुहुन्छ आफ्नो हातको नसा त्यति चल्छ, ईश्वरले त्यति आशीर्वाद दिनुहुन्छ। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो त हरेक हरेक रोग समस्या कति हो कति हो भनौँ भने त मेरो 3 दिन 3 रात पनि सकिँदैन हजुरहरू। म छोटो मिठो भन्ने छु। पितालाई धन्यवाद गर्छु। परमात्माले एकदमै मलाई त घाँटीको क्यान्सर भइसकेको थियो होइन। मेरो दुईचोटि अपरेसन गरेको घाँटी यत्रो काटेको छ मेरो। हरेक समस्यामा परेको थिएँ, दलदलमा परेको थिएँ। त त्यस बेलामा हाम्रो सुशीला म्यामको भजन सुनिरहेको थिएँ मैले। परमात्मालाई धन्यवाद गर्छु। 2 वर्ष भयो है हामीले शाखा चलाएर बसेको, तर हामीले सुशीला म्याम हजुरको र प्रकाश सर हजुरको अनुहार त्यही फोटोमा मात्रै देखेका थियौँ होइन। प्रत्यक्ष देख्नका लागि हामी हरेक पक्ष गरेर दोलखा जिल्लादेखि नाम्दु शाखाबाट आएका छौँ। परमात्मालाई धन्यवाद गर्छु। र डाक्टरको मुखले के भनेको थियो त, क्यान्सर भइसक्यो तिम्रो त लीलाजी, क्यान्सर भइसकेको छ, किमोथेरापी गर्नुपर्छ भनेको थियो, सेकाउनुपर्छ भनेको थियो। तर परमात्मालाई मैले चिनेको थिएँ, परमात्मा यस्तो हुनै हुँदैन, पहिल्यै चिन्न पाएको भए मेरो घाँटीको अपरेसन पनि गर्नुपर्ने थिएन त होइन। तर के भयो त, म संसारमा थिएँ, मेरोभन्दा पल्लो बेडको मान्छेलाई एकछिन अगाडि सँगै हामी कपडा लगाएर सँगै अपरेसनमा लगेको मान्छेलाई उहाँ पहिल्यै ईश्वरले चुन्नु भएको रहेछ उहाँको श्रीमतीलाई होइन। उहाँले चाहिँ प्रार्थना गरेर हाम्रो सुशीला म्यामको चङ्गाई लिएर उहाँले आधार सामान उठाएर आएको थिएँ त मेरो श्रीमानलाई अपरेसन गर्नु परेन भन्नुभयो। म डिस्चार्ज भएर निस्किँदाखेरि उहाँको जस्ताको तस्तो छ घाँटी। बुवा हजुरको अपरेसन भएन त मेरो त यस्तो भयो। ईश्वरलाई जिम्मा लाऊ भन्नुभयो। त्यस दिनदेखि ईश्वर कसरी चिने त मैले, त्यो आमालाई नि ईश्वरको भरिपूर्ण आशीर्वाद होस्, उहाँले गर्दा पनि मैले चिनेको थिएँ होइन। परमात्मालाई धन्यवाद गर्छु। त्यसपछि त केही थिएन होइन मेरो, त्यो मैले प्रार्थना गर्दै गर्दै गएँ। मेरो सुशीला म्यामले गएर मेरो सपना दर्शनमा पनि उहाँले म सुतिरहेका ठाउँमा, हे पिता मलाई कसले चाहिँ आधार दिने, कसले चाहिँ साधार दिने भनेर बसिरहेको बेला सपनामा पनि गएर मलाई चङ्गाइ गरिदिनु भयो। मेरो सन्तान तिमीलाई केही हुन्न, नडराउ भन्नुभयो। मेरो बोली आउँदैन भनेको थियो, तिम्रो बोली आउँदैन, आउन नि सक्छ नआउन नि सक्छ, दुईचोटिको अपरेसन हो, जे पनि हुन सक्छ भनेर डाक्टरको मुख भएर बोल्नु भएको थियो होइन। तर परमात्माले भन्नुभएको थियो त सुशीला म्यामको त्यति चङ्गाई खानाले गर्दा सपनाकै चङ्गाईले मेरो क्यान्सर पनि हटेर गयो, तिम्रो किमोथेरापी केही गर्नु पर्दैन भनेर परमात्माले भन्नुभयो होइन। 14 वर्षको उमेरसम्म मैले ढ्याङ्ग्रो बजाएर हिँडेँ त मलाई के भयो त होइन, मलाई क्यान्सरको ट्याग लाग्यो। त्यसपछि भौतारिँदै हिँडेको बेला हाम्रो देवी म्यामलाई भेट्यौँ हामीले काँडाघारीमा, राजु अधिकारी सरको बहिनीलाई भेट्यौँ। राजु अधिकारी सरको बहिनीलाई भेटिसकेपछि उहाँलाई भेटिसकेपछि उहाँ मार्फत हामीले फोन नम्बर पायौँ अधिकारी सर हजुरको होइन। फोन नम्बर पाइसकेपछि अग्रजग भए पनि अग्रजग जति हुनुहुन्छ हजुरहरूले पनि एकदम ध्यान दिनुहोला। आज तिमीलाई यस्तै हुन्छ, अगुवाको मुखबाट कहिल्यै पनि नआओस्। हाम्रो त पहिलाको अगुवाले के भन्नुहुन्थ्यो, मेरो अपरेसन हुँदैछ म्याम हजुर, मलाई क्यान्सरको ट्याग लाग्यो भन्ने बेला उहाँले के भन्नुभयो, गर्छु जति पनि समस्या आउनु छ भने मसीमा दूर भएर जा भनेर हजुरहरू सम्पूर्णले हामीले के गर्छौँ, मासु काटिरहेका हुन्छौँ, म्याम हजुर सन्च बनाउनुहुन्छ, यसरी कानमा फोन लाएर पनि चङ्गाइ गरिदिन्छौँ हामीले होइन। त्यही भएर अहिले हाम्रो शाखामा, गाउँघरको शाखामा पनि हाम्रो 250 जना जनहरू जुटिसक्नु भएको छ। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। र मैले आज भन्दा 2 वर्ष अगाडि ढ्याङ्ग्रो माला चलाएर दुनियाँ ठाउँ यो देखेको सुनेको जति मन्दिर कुनै पनि खाली छैन। मैले कति चाहिँ लगिनँ, कति चाहिँ कुनै ठाउँमा चाहिँ पुगिनँ होला होइन। बमेट हुन्थ्यो, कति गरेर बमेट हुन्थ्यो, त्यो बमेट गरेर पनि म सिकिस्तै भएर जान्थेँ त घरमा आउँदा लुची चुडी हुन्थ्यो, घर परिवारमा अशान्ति हुन्थ्यो, बालबच्चामा त्यस्तै हुन्थ्यो। आफैले गएर देवी देवतालाई बुझाएर आएको छ, घरमा आएर आफै लुछाचुडी गरिरहन्थेँ मैले होइन। त त्यो के गर्न पर्थ्यो त, त्यो सत्यको ईश्वरको जसरी त्यसले काम गर्थ्यो भने घर परिवार त मिलाप हुनु पर्थ्यो नि होइन। तर कुनै दिन शान्ति पाएन। जुन दिनदेखि त्यसलाई लगेर खरानी बनाएर जलाएर आएको थिएँ त त्यो दिनदेखिबाट भलचङ्ग परमात्माले बनाउनु भयो होइन। मेरो त बिजनेस व्यापार पनि अहिले त ईश्वरले कति उच्च उच्चमा राख्नु भएको छ होइन। परमात्मालाई धन्यवाद गर्छु। र त्यसै गरी अग्रजको लागि मैले अघि भने, यसै गरी हाम्रो राजु अधिकारी सर हजुर, कल्पना म्याम हजुर र राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर मार्फत हामी त्यसपछि हामी सुरु भयौँ। यताबाट सुरु भएपछि अहिले हाम्रो जीवन एकदम परिवर्तन छ। हामीले उच्च जीवन पाएका छौँ। उहाँहरू चारैजनाको घर परिवारमा ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहेको छैन। हरेक समस्यालाई मेरो 3 ठाउँको अपरेसन देखाएको थियो, अहिले केही पनि गर्नु पर्दैन, पाठेघरको नि पर्दैन, पित्ता थैलीको नि पर्दैन, आन्द्राको नि पर्दैन भनेर परमात्माले डाक्टरको मुख भएर बोल्नुभयो। यसको लागि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहका नाउँमा। सर्वशक्तिमान पिताले नदिने कार्य केही पनि छैन। हामीले भौतारिएका यो सारा संसारमा हेर बाबै भन्नुहुन्छ, तर त्यो हेर बाबैपट्टि कहिल्यै नलाग्नुहोस्। सुन्नमा छिटो, बोल्नमा ढिलोमा लाग्यौँ भने हामीले उच्च जीवन पाउने रहेछौँ। हजुरहरू यसरी बुझ्नुहोस् है। हजुरहरूलाई पनि अनगिन्ती धन्यवाद छ येशू मसीहका नाउँमा होइन। गवाई त कति छ कति छ। परमेश्वरले फेरि पनि गवाईका लागि बोलाउनु हुनेछ, फेरि पनि यस ठाउँमा उपस्थित हुनेछौँ। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहका नाउँमा भन्दै हजुरहरू सम्पूर्णलाई म शिरझुका उच्च नमन व्यक्त गर्दै आजको यो सञ्चालिका म्याम हजुरलाई पनि उच्च सम्मान गर्दै सर हजुरहरू सम्पूर्णलाई नमस्कार गर्दै म बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद।